मामा जान लाग्यो आज भन। किन जाने म गइहाल्ने।
म पनि।
Guys, good morning, welcome to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। अहिले चाहिँ बिहान उठेर टक्क भएर बसिरहेको छु हावा खाँदै। सो गाइस, आज चाहिँ हामी खलङ्गादेखि रुकुमकोट जाँदैछौँ। धेरै दिनपछि खलङ्गादेखि रुकुम जाँदैछौँ। यहाँ धेरै बस्यो, भान्जीसँग दिदीसँग धेरै रमाइलो भयो। आज चाहिँ हामी खलङ्गा छोडेर आफ्नो गाउँतिर जाँदैछौँ, घरतिर, दिदी घरदेखि। अहिले चाहिँ खाना बनाउँदै हुनुहुन्छ आमा र छोरीले, अनि दिदी चाहिँ पसल जानुभएको। यस्तो छ मौसम चाहिँ आज। यहाँ तल बारीमा आमाले काम गरिदिनुहुन्छ, छिमेकी आमाले। एकछिनपछि खानासाना खाएर निक्लिनु पर्ने हुन्छ रुकुमकोटको लागि। गयो जान्छौँ, तिमी एक्लै बस्ने है, तिमी जान्न? हामी गयो जान्छौँ आज, तिमी एक्लै बस्नु है। है तिमी एक्लै बस्ने, अब हामी गइहाल्छौँ, माइजू गइहाल्छन्। नजाने? सो गाइस, आज चाहिँ मामा मलाई छोडेर जान लागि। अब म कस्तो यस्तो समाधान
त्यसरी समाउने, तिमीले समाउने त्यसरी न।
यस्तो मामा जान लागि आज भन। किन जाने म गइहाल्ने,
म पनि जान्छु।
माइजू नि गइहाल्छन्। माइजू त जाऊ अरे फेरि, मामा नजाऊ अरे। हामी गइहाल्छौँ, तिमी एक्लै बस्ने है। किन? अहिले चाहिँ हामी खानासाना खाएर टक्क रेडी भइसक्यौँ। हाम्रो झोला सोला सब रेडी भइसक्यो। अब चाहिँ हामी तल गाडी आउने ठाउँ जानुपर्ने हुन्छ बजार। त्यहाँबाट हाम्रो रुकुमसम्मको यात्रा सुरु हुन्छ। सो let's go, के के हुन्छ हेरौँ बाटोमा। अहिले चाहिँ हामी तल जाँदैछौँ। हाम्रो कपडा लत्ता यसरी हालेका छौँ। एक महिनासम्म यहाँ बस्या कपडा लत्ता यिनी। अहिले चाहिँ हामी तल आइसक्यौँ रोडमा, अनि गाडी पनि रेडी छ, रेडी अवस्थामा छ। अहिले चाहिँ हामी जान्छौँ। अहिले चाहिँ हामी यहाँ आइसक्यौँ। अब चाहिँ 5-10 मिनटमा हामी यहाँबाट हिँड्नेवाला छौँ। यो चाहिँ हाम्रो गाडी छ, टक्क यहाँबाट सर रुकुमको लागि हामी निस्किँदैछौँ। अहिले चाहिँ अलिक गर्मी छ, बाटो कस्तो छ के छ अब बाटोमै थाहा हुन्छ होइन। जे होस् अब खलङ्गाबाट पनि निस्क्यो, धेरै धेरै दिन बस्यौँ यहाँ खलङ्गामा, जे होस् रमाइलो भयो। अनि अब चाहिँ रुकुम जान्छौँ, रुकुमबाट घर जान्छौँ। जे होस् 1-2 हप्तापछि फेरि के के हुन्छ हेरौँ। सो let's go. यो जिपमा चाहिँ अब सर हामी जानुपर्ने हुन्छ यसरी। अब चाहिँ लाग्यो। यहाँभित्र बसेका खान ईश्वरीहरू, यी यहाँ यस्तो बसेका खान। गाडी प्याक भइसकेको छ, हाम्रो सामान चाहिँ माथि छ। अहिले चाहिँ हामी साँखा पुगिसक्यौँ। यहाँ चाहिँ साँख पुलिस पोस्ट हुन्थ्यो रोकेको छ अहिले चाहिँ। यी ट्याक्क लगाएर अहिले चाहिँ साँखा पुग्यो भर्खर भर्खर। अब चाहिँ बिस्तारै बिस्तारै पुग्दैछौँ हामी। मान्छे झर्ने रहेछन्। अनि अहिले चाहिँ ईश्वरले यहाँ के ल्याइसक्यो, चिप्स खाने ट्याक्क लगाएर। गाडी चाहिँ कडा छ फेरि। अहिले चाहिँ हामी गोर्खानी पुगिसक्यौँ। यहाँ गोर्खानी त दामी रहेछ त्यो ठाउँ, बाटो पनि दामी छ। टक्क यहाँ चाहिँ यो गोर्खानी ठाउँ हो। यहाँ खोला छ, यहाँ टक्क बनाउँदै रहेछ रोड। यहाँ त्यो गिट्टी सिट्टी कुट्ने मेसिन सेसिन लागेको रहेछ। अब चाहिँ लगभग आधा घन्टापछि हामी रुकुम पुग्छौँ। जस गोर्खानीमा पनि बाटो साटो एकदम राम्रो रहेछ। गोर्खानीसम्म खलङ्गादेखि यहाँसम्म चाहिँ राम्रै रहेछ बाटो। यहाँ चाहिँ झर्ने मान्छे हुनुहुन्छ, यहाँ झर्दै हुनुहुन्छ मान्छेहरू ट्याक्क लगाएर। अहिले चाहिँ जस हिँडिरहेछौँ हामीहरू बाटोमा, रमाइलो भइरह ट्याक्क।
गाइज अहिले चाहिँ हामी रुकुम पुगिसक्यौँ। रुकुम पुगेर अनि भर्खर झऱ्यौँ। अनि जे होस् यात्रा राम्रै भयो। अहिले चाहिँ हामी यहाँ छौँ टक्क लाएर। यहाँ चाहिँ छिब्री छ टक्क अहिले रुखले छल्या। हामी चाहिँ यहाँ जान्छौँ अहिले है। यतै यहाँ मेरो टक्क लाएर पुगिसक्यौँ। के छ, कस्तो भयो त यात्रा?
टाउको दुख्यो।
कान बन्द हो यहाँ मेरो त।
कान बन्द ओह्रालो झऱ्यो नि धेरै।
जस जीवले राम्रैसँग पुऱ्यायो, यात्रा राम्रै भयो। अनि अब चाहिँ यहाँ बहिनी आउँदै हुनुहुन्छ। ट्याक्क लगाएर हामी चाहिँ तल जान्छौँ, आराम गर्छौँ। त्यसपछि साँझ साँझतिर घर जानुपर्ने हुन्छ। नातिघाट आज जान्छौँ कि भोलि जान्छौँ त्यो थाहा छैन, तर नातिघाट चाहिँ जानु छ, काम छ। अनि यता आउँदै हुनुहुन्छ हाम्रो बहिनी। कति ढिलो आयो क्या, छिटो आउनु थारे। ओहो नि मान्छे त मोटिन। को को हुनुहुन्छ त घरमा? सालिना नि आउँदै हुनुहुन्छ यहाँ हामीलाई ल्याउन। अहिले चाहिँ हामीहरू यहाँ माइत पुगिसक्यौँ। माइत पुगेर पनि टक्क अगाडिभरि आराम गऱ्यौँ, बस्यौँ अनि खानापिना खाएर अहिले चाहिँ भित्र बस्दा बस्दा लास्टै गर्मी भयो। अनि बाहिर आएर म टक्क डाँडामा आएर हावा खाँदैछु। यताको भ्यू चाहिँ यस्तो छ, टक्क लगाएर आज देखाउँछु। यहाँ चाहिँ टक्क बल्दा सल्दा बानी होइन, टक्क दिदीहरू त्यता बस्नु खा। अहिले चाहिँ लास्टै गर्मी छ, त्यही भएर अहिले चाहिँ म बाहिर आएर बसेको छु। यताको भ्यू चाहिँ यस्तो छ। अहिले सगर गाडाङ गुडुङ गाडाङ गुडुङ गर्दैछ। यो चाहिँ पुरै छिब्रिद हो ट्याक्क लाएर। अनि यहाँ चाहिँ स्कुल छ। अनि अहिले चाहिँ भर्खर स्कुलबाट आउँदैछौँ विद्यार्थीहरू सबैजना। यहाँ हेर्दाखेरि चाहिँ पुरानो दिनहरू याद आउँछ, गाउँघरको टक्क स्कुल पढ्न आउँदाखेरिको जाँदाखेरिको। पहिला चाहिँ हामीहरू म यहीँ माथिको हाई स्कुलमा पहिला सानो छँदाखेरि हामीहरू यहीँ हाई स्कुलमा पढ्थ्यौँ, माथिको हाई स्कुलमा। अनि ईश्वरीको घर चाहिँ यहाँ थियो। अनि टक्क आउने जाने त्यहाँबाट सर हेर्ने ईश्वरलाई, अनि रमाइलो हुन्थ्यो जे होस्। अनि अहिले चाहिँ तिनी यसो हेर्दाखेरि चाहिँ तिनी दिनहरू याद आउँछन्, पुरानो दिनहरू। जे होस् रमाइलो भएको थियो पुरानो यहाँ यो ठाउँमा जे होस् बचपन बित्या थियो भन्ने फिल हुन्छ। अहिले चाहिँ पानी परेको लास्टै। सो के के हुन्छ हेरौँ। आज चाहिँ नाथीघाट जाने भएन, म भोलि कि पर्सि जान्छु होला। आज यतै बस्छौँ हामीहरू। अनि अगाडि हामी आया बाटो चाहिँ ऊ पारीबाट हो। यो बाटो हुँदै हामी आएको थियौँ। यस्तो भिड छ हौ, त्यहाँ गाडी गएको एउटा ट्याक्क। स्कुल आइसक्यो। यहाँ देखियो कस्तो स्कुल, कतिको जान्छौ त? राम्रोसँग पढ्ने है। अहिले चाहिँ पानी परिसक्यो यहाँ यसरी। अहिले चाहिँ लास्टै पानी परिरहेछ। अनि बाहिर पनि यताउता जाने कतै केही मेसो छैन। आज चाहिँ हामी यहीँ छौँ। अब भोलि के हुन्छ कसो हुन्छ हेरौँ। आजलाई भ्लग यति नै हुन्छ। हजुरहरूलाई यो भ्लग के कसो लाग्यो कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यति भन्दै बिदा लिन चाहन्छु। Bye bye guys, see you again.